नमस्कार विद्यार्थीहरू, आज हामी कक्षा 11 मा पढाइ हुने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 9 अन्तर्गत पाठ 4 मा रहेको उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांशको उपयोग भन्ने शीर्षकमा आज हामी छलफल गर्नेछौँ। विद्यार्थीहरू, अघिल्लो कक्षामा हामीले जनसङ्ख्याको विभिन्न पक्षको सन्दर्भमा छलफल गरेका थियौँ। आज पनि हामी त्यसको सन्दर्भमा संक्षेपमा छलफल गर्छौँ। त्यसपछि आजको विषयवस्तुलाई हामी अगाडि बढाउनेछौँ। विद्यार्थीहरू, अब यहाँ हेर्नुहोस् त, हामीले पहिला पनि छलफल गरिसकेका छौँ। यहाँ समय दिएको छ विक्रम सम्वत 2078 र जनसङ्ख्या रहेको छ 2,91,64,578 र तलपट्टि हेर्न सक्नुहुन्छ यो हाम्रो नेपालको सिमाना हो। नेपालको सिमानाभित्र नागरिकहरूको बसोबास रहेको पाइन्छ। हो, यसले भन्न खोजेको कुरा के होला त, अनुमान गर्नुहोस् त। हो, सही हो। एउटा निश्चित सीमाभित्र, निश्चित भौगोलिक सीमाभित्र र निश्चित समयमा बसोबास गर्ने कुल सङ्ख्यालाई, जम्मा मानिसको सङ्ख्यालाई के भनिन्छ? जनसङ्ख्या हो। वास्तवमा जनसङ्ख्या भनेको एउटा निश्चित भौगोलिक क्षेत्रमा तथा निश्चित समयमा बसोबास गर्ने मानिसको कुल सङ्ख्या नै के हो त? जनसङ्ख्या हो। र जनसङ्ख्याभित्र एउटा सीमाभित्र बसोबास गर्ने सबै उमेर समूहका मानिस पर्दछन्। जस्तै उदाहरणको लागि भर्खरै जन्मेका शिशु हुन सक्छन्, बालबालिकाहरू हुन सक्छन्, युवा युवती हुन सक्छन्, वृद्ध वृद्धा हुन सक्छन्। यसरी सबै उमेर समूहका व्यक्तिहरूको, मानिसहरूको गणना गरिन्छ र देशको कुल मानिसको सङ्ख्या निर्धारण हुन्छ। त्यसैलाई नै हामी के भन्दछौँ त? जनसङ्ख्या। र कुनै पनि ठाउँको जनसङ्ख्या स्थिर हुँदैन, अर्थात् कुनै पनि ठाउँको जनसङ्ख्या हरेक क्षणमा परिवर्तन भइराखेको हुन्छ। र यसको मुख्य कारण भनेको के होला त? हो, जन्म, मृत्यु तथा बसाइसराई नै हो। यसले गर्दा जनसङ्ख्या कहिल्यै पनि स्थिर हुँदैन विद्यार्थीहरू। अब हामीले जनसङ्ख्याको सन्दर्भमा छलफल गर्यौँ संक्षेपमा। अब हामी जनसाङ्ख्यिकीय घटनाको सन्दर्भमा अब हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थीहरू, हुन त योभन्दा अघिल्ला कक्षाहरूमा पनि तपाईहरूले अध्ययन गरिसक्नु भएको छ, पक्कै पनि अनुमान गर्न सक्नुहुन्छ यो जनसाङ्ख्यिक घटना भनेको के हो। पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नु भएको होला र यहाँ तस्बिरमा पनि देखाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भर्खरै एउटा यो तस्बिरमा देख्न सक्नुहुन्छ शिशुको जन्म भएको छ। त्यसै गरी तलपट्टिको तस्बिरमा देख्न सक्नुहुन्छ मानिसको मृत्यु भएको देखाइएको छ। यसबाट हामी के बुझ्न सक्छौँ? हो, वास्तवमा मानिसको जीवनमा एकपटक घट्ने घटना नै के हो त? जनसाङ्ख्यिक घटना हो। जस्तै उदाहरणको लागि मानिस जीवनमा एकपटक जन्म लिन्छ र जन्म लिएपछि एक दिन मर्नै पर्छ। हो, यसरी हाम्रो जीवनमा एकपटक मात्र घट्ने घटनाहरूलाई हामी के भन्दछौँ? हो, जनसाङ्ख्यिक घटना भन्दछौँ।
र जनसाङ्ख्यिक घटना अन्तर्गत त्यही जन्म र मृत्यु नै हो। र यही जन्म र मृत्युकै कारण जनसङ्ख्याको प्राकृतिक वृद्धि दर जुन छ त्यो चाहिँ घटबढ भइराखेको हुन्छ। कहिले जनसङ्ख्या बढेको देखाउँछ, कहिले घटेको देखाउँछ। यसको मुख्य कारण भनेकै जन्म र मृत्यु नै हो प्राकृतिक वृद्धि दरमा। अनि जन्मले के हुन्छ त? जनसङ्ख्या बढाउँछ अनि मृत्युले जनसङ्ख्या कुनै पनि ठाउँको जनसङ्ख्यालाई घटाउने गर्छ। त्यसैले जन्म र मृत्युलाई जनसाङ्ख्यिकीय घटना भनिन्छ। त्यसैले जन्म र मृत्युलाई जनसाङ्ख्यिक घटना भनिन्छ। विद्यार्थीहरू, अब हेरौँ, हामीले जन्म भन्यौँ, मृत्यु भन्यौँ, यो जन्म के हो, मृत्यु के हो अनि यसको दर भनेको के हो, अर्थात् जन्म दर पनि के हो र मृत्यु दर के हो, त्यसको सन्दर्भमा अब छलफल गरौँ है त। हामी सबैलाई थाहा भएको कुरा हो, आमाको गर्भबाट बच्चा जीवित रूपमा जन्मियो भने त्यसलाई हामी के भन्दछौँ? हो, त्यसलाई हामी जन्म भन्दछौँ। तर कहिलेकाहीँ आमाको गर्भबाट मृत बच्चाको पनि जन्म भएको पाइन्छ। मृत रूपमा जन्मेको बच्चालाई जनसङ्ख्याको सन्दर्भमा जन्म मान्न सकिन्छ कि सकिँदैन? के बुझ्नु भएको छ? तपाईहरूको विचार के होला? अनुमान गर्नुहोस् त एकचोटि। हो, मृत रूपमा जन्मेको बच्चालाई जन्म मानिँदैन। त्यसैले जन्म भनेको प्रजनन अवधिमा, महिलाको प्रजनन अवधिमा महिलाको गर्भबाट जीवित रूपमा जन्मेका बच्चालाई नै के भनिन्छ? जन्म, वा जीवित रूपमा बच्चा जन्मिनुलाई नै के भनिन्छ? जन्म भनिन्छ विद्यार्थीहरू। र यो जन्म, बच्चा जन्मिने क्रम विशेष गरी महिलाहरूमा सामान्यतया 15 वर्षको उमेरदेखि 49 वर्षको उमेरसम्म प्रजनन अवधि हुन्छ। प्रजनन अवधि अर्थात् प्रजनन भनेको महिलाहरूमा सन्तान जन्माउन सक्ने क्षमता हो। त्यसैले महिलाले आफ्नो प्रजनन अवधिमा अर्थात् 15 वर्षको उमेरदेखि 49 वर्षको उमेरसम्म बच्चाहरूको जन्म दिन्छन्। र यो जन्म भनेको एउटा निरन्तर प्रक्रिया हो। यो सधैँ बच्चाहरूको यो पृथ्वीमा जन्म भइराखेको छ र यो एउटा प्राकृतिक प्रक्रिया पनि हो। र यसले के हुन्छ त, कुनै पनि ठाउँको जनसङ्ख्यालाई बढाउने काम गर्छ जन्मले। अनि जन्म दर भनेको जस्तो कुनै ठाउँमा मानौ 100 जना जनसङ्ख्या रहेको छ, त्यो जनसङ्ख्याबाट एक वर्षको समय अवधिभित्र जति जीवित बच्चाको जन्म हुन्छ त्यही सङ्ख्यालाई नै के भनिन्छ त, जन्म दर भनिन्छ। मानौ कुनै ठाउँमा कुनै निश्चित वर्षमा 100 जनसङ्ख्या थियो र त्यहाँ वर्षको अन्त्यमा त्यहाँको कुल जनसङ्ख्या 102 हुन गयो भने 100 त पहिलेकै जनसङ्ख्या भयो, वृद्धि भएको कति हो त 2। त्यसैले 2% जनसङ्ख्या वृद्धि दर भएको मानिन्छ। विद्यार्थीहरू, यो जन्म दरलाई कोरा जन्म दर पनि भन्ने गरिन्छ। हामीले अहिले जन्म र जन्म दर के हो भन्ने सन्दर्भमा छलफल गर्यौँ। फेरि अर्को कुरो, यो बच्चा जीवित रूपमा जन्मिएपछि उसमा विभिन्न किसिमका जीवित लक्षणहरू देखा पर्छ। जस्तै उदाहरणको लागि श्वास प्रश्वास प्रक्रिया देखा पर्छ, रक्त सञ्चार प्रक्रिया देखिन्छ, पाचन प्रक्रिया पनि देखिन्छ, अनि उसको शारीरिक मानसिक विकास र वृद्धि पनि भइराखेको हुन्छ। यसरी शरीरका सम्पूर्ण प्रणाली र सम्पूर्ण अङ्गहरूले काम गरिराखेको हुन्छ, त्यो चाहिँ जीवित मानिन्छ। अब हामी मृत्यु र मृत्यु दर के हो भन्ने सन्दर्भमा अब हामी छलफल गर्नेछौँ है त। ल अब ध्यान दिएर हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, हो यहाँ यो सङ्केत भनेको मृत्युको हो। कोही व्यक्तिको मृत्यु भयो वा कुनै बच्चा मृत रूपमा जन्मियो भने हामी कसरी छुट्याउने यो मृत्यु हो वा जन्म हो? हो, सही हो। कुनै शिशुको जन्म हुँदा उसमा यदि एउटा जीवित व्यक्तिमा हुनुपर्ने जति जीवित लक्षणहरू हुन्छन्, जुन अघि हामीले छलफल गर्यौँ, हो त्यो जीवित लक्षणहरू देखिएन अथवा जीवित लक्षणहरू स्थायी रूपमा सधैँको लागि अन्त्य भयो भने त्यसलाई हामी के भन्दछौँ त? मृत्यु भन्दछौँ। हो, र यो मृत्यु भएपछि के हुन्छ? हाम्रो शरीरमा, मानव शरीरमा कुनै पनि किसिमको लक्षण देखिँदैन, जस्तो श्वास प्रश्वास क्रिया देखिँदैन, रक्त सञ्चार हुँदैन, पाचन प्रणालीले काम गर्दैन, शरीरका कुनै पनि अङ्ग वा प्रणालीले काम गर्न नसक्ने अवस्था नै के हो त? मृत्यु हो। र मृत्यु पनि एउटा के हो भने यो पनि एउटा प्राकृतिक प्रक्रिया हो र यो पनि निरन्तर रूपमा चलिराखेको हुन्छ विद्यार्थीहरू। र मृत्युले के गर्छन् त? यसको असर के हो त? कुनै पनि ठाउँको जनसङ्ख्यालाई घटाउने काम गर्छ। र यो मृत्यु जुन छ वास्तवमा यो प्रकृतिले नै मृत्युका घटनाहरू घटाउने गर्छ र यो हुनु पनि पर्छ, किनभने मानिसको जन्म मात्रै भयो, मृत्यु भएन भने संसारमा मानिसको सङ्ख्या बढ्दै जान्छ र यो संसार अस्तव्यस्त हुँदै जान्छ। त्यसैले यो संसारलाई सन्तुलित बनाइराख्नको लागि जन्म र मृत्यु दुवै आवश्यक छ। अब आयो मृत्युदर। मृत्युदर के हो त? वास्तवमा मृत्युदर भनेको कुनै एउटा निश्चित क्षेत्रभित्र र एउटा निश्चित समयभित्र 1000 जनसङ्ख्यामा मृत्यु भएका मानिसको कुल सङ्ख्यालाई के भनिन्छ? मृत्यु दर भनिन्छ। र यो मृत्यु दर प्रति हजारमा पनि मापन गरिन्छ। विद्यार्थीहरू, अब हामी जनसङ्ख्या वृद्धि दरको सन्दर्भमा छलफल गर्छौँ। हामीले अघिल्लो कक्षामा पनि जनसङ्ख्या वृद्धि दरको सन्दर्भमा छलफल गरेका थियौँ। हो, हामी सबैलाई थाहा भएकै कुरा हो। जनसङ्ख्या वृद्धिको सामान्य अर्थ के हो भने जनसङ्ख्या बढ्नु हो, तर सधैँ यस्तो हुँदैन। कहिलेकाहीँ के हुन्छ भने जनसङ्ख्या बढिराखेको हुन्छ, कहिलेकाहीँ जनसङ्ख्या घटिराखेको पनि हुन्छ। त्यसैले जनसङ्ख्या वृद्धि कहिले ऋणात्मक हुन्छ, कहिले सकारात्मक पनि हुन्छ। त्यसैले जनसाङ्ख्यिक घटनाले, कुनै जनसाङ्ख्यिक घटना भनेको जन्म मृत्यु जस्ता कुराले कुनै स्थानको जनसङ्ख्याको आकार घटेको वा बढेको देखिन्छ, जसलाई जनसङ्ख्या वृद्धि भनिन्छ। र जनसङ्ख्या वृद्धि प्रति वर्ष मापन गरिन्छ, अर्थात् 100 जना जनसङ्ख्यामा प्रति वर्ष कति जनसङ्ख्या बढ्यो त्यो सङ्ख्यालाई नै के भनिन्छ? जनसङ्ख्या वृद्धि दर भनिन्छ। र जनसङ्ख्या वृद्धि दर प्राकृतिक वृद्धि दर, जनसङ्ख्याको प्राकृतिक वृद्धि दर कहिले उच्च हुन्छ, कहिले स्थिर हुन्छ, कहिले निम्न किसिमको हुन्छ। हो, यो चाहिँ जनसङ्ख्या वृद्धि दर भयो विद्यार्थीहरू। अब यहाँ हेरौँ है, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ एउटा जनसङ्ख्या वृद्धि दर देखाएको छ। राम्रोसँग ध्यान दिएर हेर्नु होला है। यो उच्च भनेको छ, उच्च भनेको जनसङ्ख्या वृद्धि दर उच्च रहेको छ। केही समयको अन्तरालपछि जनसङ्ख्या वृद्धि दर निम्न दरमा पुग्छ र त्यसपछि फेरि केही समयको अन्तरालपछि जनसङ्ख्या दर स्थिर अवस्थामा पनि पुग्न सक्छ। हो, यसलाई के भनिन्छ त? अनुमान गर्नुहोस् त। यसलाई जनसाङ्ख्यिक सङ्क्रमण भनिन्छ। अर्थात् जनसङ्ख्या वृद्धि दर एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन भइराखेको हुन्छ। यसैलाई हामी के भन्दछौँ त? जनसाङ्ख्यिक सङ्क्रमण। अर्थात् जन्म र मृत्युको कारण जनसङ्ख्याको प्राकृतिक वृद्धि दरमा परिवर्तन भइराखेको हुन्छ। त्यसैलाई नै हामी के भन्दछौँ त? जनसाङ्ख्यिक सङ्क्रमण। अर्थात् यसको सामान्य अर्थमा के बुझ्नुहोस् भने जनसाङ्ख्यिक सङ्क्रमणमा जनसङ्ख्या वृद्धि दर परिवर्तन भइराखेको हुन्छ। परिवर्तन भएको अवस्थालाई जनसाङ्ख्यिक सङ्क्रमण भनिन्छ। यिनै जनसाङ्ख्यिक सङ्क्रमणको प्रभावले गर्दा जनसङ्ख्या वृद्धि दर एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन भइराखेको हुन्छ। यसरी जनसङ्ख्या वृद्धि दर एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदै जाने प्रक्रियालाई नै जनसाङ्ख्यिक सङ्क्रमण भनिन्छ। र जनसाङ्ख्यिक सङ्क्रमण एउटा सिद्धान्त पनि हो विद्यार्थीहरू। अब हामी यो जनसाङ्ख्यिक सङ्क्रमण भन्ने जुन शब्द छ सबैभन्दा पहिला कसले प्रयोग गरेका थिए त? यसको इतिहास हेरौँ है त। हामी हेर्न सक्छौँ सन् 1929मा वारेन थोम्सनले जनसाङ्ख्यिक सङ्क्रमण सिद्धान्तको अवधारणा प्रस्तुत गरेका थिए र उनले यस अवधारणालाई प्रष्ट पार्नका लागि संसारका सम्पूर्ण देशहरूलाई एबिसी गरेर तीन समूहमा विभाजन गरेका थिए। तर त्यसमा चाहिँ त्यो सिद्धान्तको बारेमा सैद्धान्तिक रूपमा व्याख्या विश्लेषण गरिएको थिएन। त्यसपछि सन् 1934मा ल्यान्ड्री भन्ने व्यक्तिले जनसाङ्ख्यिक सङ्क्रमणको बारेमा सैद्धान्तिक रूपले व्याख्या विश्लेषण गरेका थिए, तर उनले पनि जनसाङ्ख्यिक सङ्क्रमण भन्ने शब्दको प्रयोग गरेका थिएनन्। र सन् 1945मा एफडब्लु नोटिस्टिनले चाहिँ पहिलो पटक यो जनसाङ्ख्यिक सङ्क्रमण सिद्धान्तको व्याख्या विश्लेषण गर्दा जनसाङ्ख्यिक सङ्क्रमण भन्ने शब्दको प्रयोग गरेका थिए। यो जानकारी पछि अब हामी जान्छौँ विद्यार्थीहरू, हेर्नुहोस् है, एउटा ग्राफ देखाइएको छ, हेर्न सक्नुहुन्छ। यहाँ यो जुन यो एरोले माथिको यो जुन धर्का देखाइएको छ यो भनेको जन्म दर हो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ यहाँ यो निलो धर्कालाई देखाइएको छ, यसले मृत्यु दर को सङ्केत गरेको छ भने रातो धर्का जनसङ्ख्याको आकारलाई सङ्केत गरेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो पहिलो चरणमा मृत्यु दर र जन्म दर एकदम उच्च अवस्थामा रहेको छ। त्यो अवस्थामा यो रातोले जनसङ्ख्याको आकार देखाएको छ। जनसङ्ख्या बिस्तारै बढेको देखाइएको छ र जनसङ्ख्या पनि थोरै देखाइएको छ। तर लामो समयको अन्तरालपछि दोस्रो चरणमा पुग्दा सेवा सुविधाहरू वृद्धि गएपछि, स्वास्थ्य सेवा सुविधा, शिक्षाको विकास हुँदै गएपछि मृत्यु दरमा एकदम कमी आउँछ। तर जनसङ्ख्या को वृद्धि बढी हुन्छ यसमा, किनभने जन्म दर जुन छ त्यो बढी नै हुन्छ, किनभने मानिसको पहिलेको सोचाइमा परिवर्तन आइसकेको हुँदैन र यसमा जनसङ्ख्याको तीव्र विकास हुन्छ र यसलाई जनसङ्ख्या विस्फोटको अवस्था पनि भनिन्छ। र तेस्रो चरणमा गएपछि हरेक सेवा सुविधाहरूको विकास विस्तार भइसकेको अवस्थामा, मानिस चेतनशील भइसकेको अवस्थामा के हुन्छ, जन्म दर र मृत्यु दर घट्न थाल्छ र यस अवस्थामा जनसङ्ख्या बिस्तारै रूपमा बढेको देखिन्छ। त्यसैले अब यसलाई यसरी हेरौँ है त, के भने जनसाङ्ख्यिक सङ्क्रमण सिद्धान्त अनुभवमा आधारित सिद्धान्त हो। यस सिद्धान्त अनुसार सुरुमा कुनै पनि ठाउँको जन्म दर र मृत्यु दर एकदम उच्च रहेको हुन्छ, तर पछि सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक विकासको कारणले उक्त ठाउँको जन्म दर र मृत्यु दरमा के हुन्छ, मृत्यु दर र जन्म दर न्यून दरमा परिवर्तन भएर आउँछ है। हो, यो चाहिँ जनसाङ्ख्यिक सङ्क्रमण सिद्धान्तको मूल अवधारणा हो। र यसलाई अझ प्रष्ट रूपमा बुझ्नको लागि जनसाङ्ख्यिक सङ्क्रमण जुन सिद्धान्त रहेको छ यसका विभिन्न चरणहरू रहेको पाइन्छ, तर यसलाई मुख्यतः तीन चरणमा व्याख्या विश्लेषण गर्न सकिन्छ। यसका मुख्य तीन चरणहरू वा अवस्थाहरू के के हुन् त हेरौँ है त। एउटा हो प्रारम्भिक अवस्था, अर्को मध्य अवस्था र तेस्रो आधुनिक अवस्था। अब हेरौँ है प्रारम्भिक अवस्था भनेको कस्तो अवस्था हो। प्रारम्भिक अवस्थामा हामीले अघि पनि एउटा ग्राफ देखेका थियौँ र अहिले पनि हामी छेउमा हेर्न सक्छौँ, यहाँ ग्राफ देखाइएको छ। यस अवस्थामा के हुन्छ भने यो जनसाङ्ख्यिक सङ्क्रमणको पहिलो अवस्था भएकोले यसमा जन्मदर र मृत्युदर दुवै उच्च हुन्छ। यस अवस्थाका मानिसहरू आफ्नो जीवन निर्वाहका लागि मुख्यतः कृषि पेसामा संलग्न हुन्छन् अनि यस अवस्थामा शिक्षा, स्वास्थ्य सेवाको विस्तार कमै भएको पाइन्छ। जनचेतनाको पनि विकास खासै भएको पाइँदैन र यस अवस्थाका मानिसहरू रूढिवादी परम्परालाई बढी मान्यता दिएको पाइन्छ। गरिबी हुन्छ, बेरोजगारी हुन्छ, भोकमरीको समस्या हुन्छ, जसले गर्दा के हुन्छ त त्यहाँ जन्म दर पनि उच्च भइराखेको हुन्छ, मृत्यु दर पनि उच्च भइराखेको हुन्छ। र यस अवस्थामा शिक्षा, स्वास्थ्य, सरसफाइको पनि कमी देखिन्छ, युद्ध महामारी चलेको पनि अवस्था देखिन्छ। अनि जन्मेका सबै बच्चाहरू बाँच्छन् कि बाँच्दैनन् भन्ने मानिसमा विश्वासै हुँदैन, जसले गर्दा प्रारम्भिक अवस्थामा मानिसले धेरै सन्तान जन्माउने गरेको प्रचलनहरू देख्न पाइन्छ, जसले गर्दा प्रारम्भिक अवस्थामा जन्मदर र मृत्युदर उच्च हुन्छ अनि जनसङ्ख्या क्रमिक रूपमा बिस्तारै वृद्धि भएको देखिन्छ। अब मध्य अवस्थाको विश्लेषण गरौँ है त। जनसाङ्ख्यिक सङ्क्रमणको मध्य अवस्थामा के हुन्छ भने यो अवस्थामा मृत्युदर कम भइसकेको हुन्छ, जन्मदर उच्चै रहेको पाइन्छ।
यस अवस्थामा शिक्षाको विकास भएको हुन्छ, स्वास्थ्य सेवा सुविधाको पनि विस्तार भएको हुन्छ, मानिसहरू पनि शिक्षित हुन्छन् अनि मानिसमा पनि चेतनाको विकास भइसकेको हुन्छ। तर यसबाट के हुन्छ, मानिसको जुन पहिलेको विचार हुन्छ सन्तान जन्माउने, त्यो सोचमा चाहिँ परिवर्तन आएको हुँदैन। त्यसैले यो अवस्थामा मृत्युदरमा कमी आइसकेको हुन्छ, तर जन्मदरमा कमी आएको प्राय हुँदैन। जन्मदर उच्च नै रहन्छ, जसले गर्दा यो मध्यम अवस्थामा वा मध्य अवस्थामा मृत्युदर र जन्मदर दुवै घटेको त देखिन्छ, तर जन्मदरको तुलनामा मृत्युदर एकदम तीव्र रूपमा घटेको पाइन्छ। जसले गर्दा के हुन्छ त, यो अवस्थामा जनसङ्ख्या तीव्र रूपमा वृद्धि भइराखेको हुन्छ। त्यसैले यो जनसाङ्ख्यिक सङ्क्रमणको दोस्रो अवस्थालाई जनसङ्ख्या विस्फोटको पनि अवस्था भन्ने गरिन्छ। अब हेरौँ तेस्रो अवस्थाको वा आधुनिक अवस्था। जनसाङ्ख्यिक सङ्क्रमणको तेस्रो अवस्था भनेको आधुनिक अवस्था हो। यो अवस्थामा मानिसहरू एकदम शिक्षित भएका हुन्छन्। सबैतिर लगभग देशका हरेक कुना कप्चामा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी सेवा सुविधाहरूको विकास भएको हुन्छ, भौतिक पूर्वाधारहरूको विकास भएको हुन्छ, सहरीकरणको विकास भएको हुन्छ, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक, धार्मिक यी सम्पूर्ण कुराहरूको विकास भइराखेको हुन्छ। जसले गर्दा के हुन्छ, मानिसहरू विभिन्न किसिमका आफ्नो जीवनयापनलाई गुणस्तरीय रूपमा व्यतीत गर्नका लागि विभिन्न किसिमका उद्योग धन्दा, कल कारखाना, व्यापार, जागिर जस्ता गैर कृषि पेसामा संलग्न भएका हुन्छन्। र यो अवस्थामा मानिसलाई धेरै सन्तान भयो भने पालन पोषण गर्न एकदम समस्या देखिन्छ। त्यसैले यो अवस्थाका मानिसले थोरै सन्तान जन्माउन चाहन्छन्, अर्थात् यो अवस्थामा जन्मदर पनि एकदम कम भइसकेको हुन्छ, मृत्युदर पनि एकदम कम भइसकेको हुन्छ। त्यसैले यो अवस्थामा के हुन्छ, जनसङ्ख्या वृद्धि दर पनि घट्ने क्रममा हुन्छ, जनसङ्ख्या पनि क्रमिक रूपमा बिस्तारै वृद्धि भएको देखिन्छ। तर कहिलेकाहीँ के हुन्छ, जन्मदरमा घटी बढी हुन थाल्छ। जन्मदर बढी भयो भने जनसङ्ख्या क्रमिक रूपमा बिस्तारै वृद्धि भएको देखिन्छ, तर मृत्युदर बढी भयो भने त्यो बेला जनसङ्ख्या क्रमिक रूपमा घट्दै गएको देखिन्छ। विद्यार्थीहरू, यी भए जनसाङ्ख्यिक सङ्क्रमणका तिनै अवस्थाका मुख्य जानकारीहरू। अब विद्यार्थीहरू, अब यहाँ हेरौँ है त, फेरि म तपाईँहरूलाई एउटा तालिका प्रस्तुत गर्न गइराखेको छु, हेर्नुहोस् है। यहाँ के देखाइएको छ भने यो 1 2 3 गरेर करिब 100 सम्म देखाएको छ, बढी पनि हुन सक्छ। त्यसै गरी अर्को यहाँ 5 5 को फरकमा समूह निर्माण गरेको देखिन्छ, अर्को 10-10 वर्षको फरकमा समूह निर्माण गरेको देखिन्छ, अर्को एउटा 0 देखि 14 वर्ष अर्थात् 14 वर्षसम्मको एउटा उमेर समूह, 15 देखि 59 वर्ष समूहको एउटा उमेर समूह र 60 वा सोभन्दा बढी उमेर समूहको एउटा उमेर समूह देखाइएको छ। हो, यो जुन सुरुको यो तीनवटा उमेर समूह छ, यो बृहत उमेर समूह हो। विशेष गरी नेपालमा जनसङ्ख्याको विश्लेषण गर्नको लागि यो बृहत उमेर समूहलाई बढी प्रयोग गरेको पाइन्छ। हुन त अरू पनि समूहहरू पनि प्रयोग गरेको पाइन्छ। र यो उमेर संरचना भनेकै उमेर समूह हो है। र यो उमेर संरचना किन आवश्यक पर्छ भनेपछि जनसङ्ख्याको जनगणना भइसकेपछि कुन उमेर समूहमा कति जनसङ्ख्या छन् त्यो अनुसार राज्यलाई जनसङ्ख्या अनुसार, उमेर अनुसारको जनसङ्ख्या अनुसार भिन्न किसिमका नीति नियमहरू बनाउन, कार्यक्रमहरू सञ्चालन गर्नको लागि मद्दत पुग्छ। त्यसैले यो उमेर संरचना अनुसार जनसङ्ख्याको वितरण देखाइएको हुन्छ। त्यसैले उमेर संरचना भनेको के हो त? उमेर समूह नै उमेर संरचना हो। अनि यो उमेर समूहलाई विभिन्न समूहमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ विद्यार्थीहरू। र उमेर संरचना फरक फरक भए पनि नेपालमा चाहिँ जनसङ्ख्याको गणना हुँदाखेरि विशेष गरी 14 वर्ष उमेर समूह, 15 देखि 59 वर्ष उमेर समूह र 60 वर्ष उमेर समूह गरी तीनवटा उमेर समूहमा विभाजन गरेर जनसङ्ख्याको विश्लेषण गरिन्छ। र यो 14 वर्ष उमेर समूहका बालबालिकाहरू बाल आश्रित जनसङ्ख्या मानिन्छन् भने 60 वा सोभन्दा बढी उमेर समूहका जनसङ्ख्या वृद्ध आश्रित जनसङ्ख्या मानिन्छन्। त्यसैले यो आश्रित जनसङ्ख्या भनेको यो दुईटा उमेर समूहको 14 वर्षसम्मका जनसङ्ख्या र 60 वर्ष वा सोभन्दा माथिका जनसङ्ख्यालाई आश्रित जनसङ्ख्या मानिन्छन्, किनभने यो जनसङ्ख्या आर्थिक रूपमा आम्दानी गर्न सक्ने सम्भावना कम हुन्छ। त्यसैले आर्थिक रूपमा अरूमाथि भर परेका हुन्छन्। तर 15 देखि 59 वर्ष जुन उमेर समूह हो, यो युवाहरूको उमेर समूह हो। यसलाई सक्रिय जनसङ्ख्या पनि भनिन्छ र यो जनसङ्ख्यामा धेरै क्षमता हुन्छ, काम गर्न सक्ने क्षमता हुन्छ, शारीरिक रूपमा बलिया हुन्छन् र यस्ता जनसङ्ख्या देशको विकासमा निकै मद्दत पुर्याउन सक्छन् र देशको स्रोत परिचालन गर्नकै लागि, देशको समाजको विकास गर्नको लागि, देशको आर्थिक विकासको लागि, देश र समाजको समग्र विकासको लागि यो सक्रिय जनसङ्ख्या ज्यादै महत्त्वपूर्ण मानिन्छ। विद्यार्थीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, अब यो तस्बिरमा के देखाइएको होला अनुमान गर्नुहोस् त। हो, यहाँ बाल आश्रित जनसङ्ख्या अर्थात् 14 वर्षसम्मका बालबालिका हुन्। अनि यो बालबालिका केही समयको अन्तरालपछि सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन्, अर्थात् 15 वर्ष लागेपछि 59 वर्ष उमेर समूहका जनसङ्ख्या सक्रिय जनसङ्ख्या हुन् र 60 वा 60 भन्दा बढी उमेर पार गरेका व्यक्तिहरू वृद्ध आश्रित जनसङ्ख्या हुन्। हो, यसले के भन्न खोजेको होला? हो, सही हो। संसारका जुनसुकै मानिस सधैँ एउटै उमेर समूहमा रहँदैनन्। एउटा उमेर समूहबाट केही समयको अन्तरालपछि अर्को समूहमा प्रवेश गर्छन्, जसलाई के भनिन्छ त? उमेर संरचनाको सङ्क्रमण। यस कुरालाई साधारण अर्थमा बुझ्नु पर्यो भने के सम्झिनु होला भने एउटा उमेर समूहको जनसङ्ख्या अर्को उमेर समूहमा प्रवेश गर्छन्। त्यो प्रवेश गरेको अवस्थालाई के भनिन्छ? उमेर संरचनाको सङ्क्रमण भनिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, जस्तै 14 वर्षसम्मका बालबालिका बालाश्रित जनसङ्ख्या हुन्। यिनीहरू 15 वर्ष पुगेपछि अब सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन्। 59 कटेपछि 60मा प्रवेश गरेपछि फेरि वृद्धाश्रित जनसङ्ख्यामा प्रवेश गर्छन्। यसरी एउटा उमेर समूहको जनसङ्ख्या अर्को उमेर समूहमा प्रवेश गर्छन्, फेरि अर्को समूहमा गएपछि फेरि अर्को समूहमा प्रवेश गर्छन्। यसरी उमेर समूह एउटा उमेर समूहबाट अर्को उमेर समूहमा प्रवेश गरिराखेको हुन्छन्। हो, यो अवस्थालाई के भनिन्छ त? उमेर संरचनाको सङ्क्रमण भनिन्छ। त्यसैले सङ्क्रमणको अर्थ एक अवस्थाबाट अर्को अवस्थामा प्रवेश गर्नु। निश्चित समयको अन्तरालमा एउटा उमेर समूहको जनसङ्ख्या अर्को उमेर समूहमा प्रवेश गर्छन्।
यसै प्रक्रियालाई वा अवस्थालाई उमेर संरचनाको सङ्क्रमण भनिन्छ। जस्तै 14 वर्षसम्मका बालबालिकाहरू बाल आश्रित जनसङ्ख्या हुन् र केही समयको अन्तरालपछि यो जनसङ्ख्या 15 देखि 59 वर्षको उमेर समूहमा प्रवेश गर्छन् र सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन्। अनि 15 देखि 59 वर्षमा प्रवेश गरेको जनसङ्ख्या फेरि केही समयको अन्तरालपछि 59 वर्ष पार गरेर 60मा लाग्छन्, त्यसपछि फेरि वृद्धाश्रित जनसङ्ख्यामा परिणत हुन्छन्। एउटा उमेर समूहको जनसङ्ख्या अर्को उमेर समूहमा प्रवेश गर्छन्, यसैलाई के भनिन्छ? उमेर संरचनाको सङ्क्रमण। विद्यार्थीहरू, आजको विषयवस्तुको छलफल सकिएको छ। फेरि हामी अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हस्त नमस्कार, धन्यवाद।